अल्छी मुजी थुक्क, अल्छी मुजी थुक्क। हे एकदम के गर्नुभएको
के भने यस्तो, के भने
ए थट।
म्युजिक चाहिँ खै, म्युजिक चाहिँ खै त।
फेरि सर बोला भन्नुहुन्छ तपाईँ आफै बौला भन्नुहुन्छ।
कुन चाहिँ पागलखानाबाट उठाएर ल्यायो यो भाइलाई? खालि कहाँ फेरि ए बन्द गर्नु, ए बन्द गर्नु भन्छ फेरि।
तपाईँ
पार्ट यस्तै हो हल्लिराख्नुपर्छ त।
हजुर, that words doesn't suit you क्या sir?
के अरे फेरि
That words doesn't suit you, that words doesn't suit you.
फेरि के भने अरे? हेलो गाइज, नमस्ते, म हुँ तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर। आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु ट्यापे मिडियाबाट। आज मेरो साथमा हुनुहुन्छ एकजना गोजरी ट्यापे।
ल के भन्नुहुन्छ तपाईँ यस्तो? हे हावा कुरा गर्ने तपाईँ, हेत्तेरिका यस्तो भन्नु, यस्तो ट्याप यसरी तपाईँ हावा कुरा नगर्नु,
कस्तो नगर्ने, कस्तो कुरा गर्ने त यार, नभन न यार, ट्यापेलाई ट्यापै नभनेर अनि के भन्नु त?
ए हावा कुरा नगर्नु नि तपाईँ। ए झन् अलि राम्रो तरिकाले यसो इन्टरभ्यू सिन्टरभ्यू दिएर यसो म पनि यसो केही मेरो कलाहरू यसो प्रस्तुति गरौँ न यसो।
अनि सोल्टो परो भन्दा यो ट्यापै चाहिँ नि कपाल पनि देखाइदिउँ नि त होइन, केटीहरू होइन त नि, केटीहरूलाई सिधा हानिदिउँ नि त, अगाडि हानिदिउँ नि त होइन।
ल यो त अनि यो त यस्तो सोख हो नि, कपाल लामो बनाउने, यसो स्टाइल सिस्टाइल बनाउने। ए
आउँछ क्या सोल्टो बब्बाल देखिने यार।
तपाईँ हावा त्यस्तो भन्नु हुँदैन नि त यार।
नाम के हो अरे तपाईँको?
मेरो सरोज थापा मगर।
सरोज थापा मगर।
हजुर, गोर्खा,
कहाँ हो घर चाहिँ? गोर्खा कुन ठाउँ?
लौरे चोक।
लाउरे चोक।
हजुर,
आमामामा, लाउरेको छोरो है के हो?
त्यस्तै भन्नु पर्ला, त्यस्तै भन्नु पर्ला, त्यस्तै
अन्त तपाईँ त यहाँ त्यस्तै त्यस्तै भन्नु पर्ला भन्छ होइन, पुरा गजरी जस्तो देखिन्छ अनि के हो
होइन। मेरो बोल्ने तरिका यस्तै हो सर।
हो?
हजुर, मेरो बोल्ने तरिका यस्तै हो, अनि मेरो तरिकै यस्तै हो, मेरो एक्टिभिटी चाहिँ यस्तै हो सबै।
तरिका यस्तै हो। तपाईँ चाहिँ होइन पुरा चाहिँ खतरा भाइरल भइदिने होइन, चाहिँ पुरा ऱ्याप स्याप हानिदिने भन्ने विचार होइन त?
हजुर, हल्का फुल्का त्यस्तो त होइन।
ल एउटा ऱ्याप हानिदिउँ नि त अनि सुरुमै
कस्तो हजुरलाई कस्तो टाइपको हान्दा ठिक होला त? यसो भिटेन टाइपको भन्नाले नि आफ्नै तरिकाले हान्छ है त।
भिटेन टाइपको छ। ल ल हस्,
वास्तविकताको बारेमा भन्छ है त सर है, जुन अहिले वास्तविकता के भइरहेछ होइन।
ल बास
वास्तविकता, वास्तविकता कलयुगको जमानामा छैन वास्तविकता। वास्तविकता, वास्तविकता यो सत्ययुगमा छैन वास्तविकता। सूर्यको ताप बिना यो संसार छ फिक्का, कोही साथी जापान अनि कोही अमेरिका। भविष्यलाई सोचेर मान्ने गर्छु दिक्क, जति कष्ट गर्यो त्यति हुन्छ आफै ठिक्क। लिखित म कोर्दैछु ती आफ्नै विचित्र, अहङ्कारले घेरो लाएछ मन मेरो भित्र। ती सत्यवादी झुट छैन रहेछ संसारभित्र, त्यो सुखमा होइन दुःखमा नै छ इष्टमित्र। म गोर्खाली रगत जगत शिखर चुम्ने छु, वीर गोर्खालीको मिश्रण मध्ये पर्ने छु। म नेपाली हुँ र नेपालमै मर्ने छु, जति दुःख भार आयो त्यति अघि बढ्ने छु। बगेको खोला सरी बग्न म चाहन्छु, त्यो सत्यको साथ सदा सबला होस् म चाहन्छु। जुन ठक्कर अनि भोगाइबाट टाढा बस्न चाहन्छु, हे वास्तविकता तिमी जहाँ छौ म पनि त्यहाँ छु। मारे पाप पाले हुन्छ पुण्य, कलयुगको जमानामा हरेक चिजको मूल्य। पैसामा शिर झुकाउने लाचार छ यो दुनियाँ, बाहिर सफा भित्र चाहिँ खतम हुन्छ जुनिया। चारैतिर शान्ति छाओस् चाहन्छु म शून्य, यो संसारमा बाँच्न पाउँदा दैव तिमीलाई धन्य। पुण्य पाप हिसाब हुँदा निस्कोस् मेरो शून्य, प्रतीक्षाको फलबाट नै पाउँछन् रे अमूल्य। जो दुखी छन् निस्क्राएर निर्जीव मुस्कुराउँछन्, अरूको अगाडि विफलताको आलाप गर्छन्। दुखी अनि कमजोरीलाई यो संसारमा हेप्छन्, के पाप के धर्म आफ्नो हकको लागि लड्छन्। जब आत्मा बोल्छ शक्ति जोड्छ, बर्सात हुन्छ।
गरेको नि त्यस्तो नि गीत हुन्छ त
ल तपाईँलाई मन परेन सर? ए तपाईँ हावा कुरो, मैले त मेरो आफ्नो आफूले जे चिज भोगेको चिज त्यो गीतमा पोखेको हो नि त सर।
त्यस्तो
हजुर, तपाईँलाई राम्रो लागेन? ए हावा तपाईँ झन् यस्तो केही अलिकति तपाईँले अलिकति केही मान सम्मान अलिकति दिनुहुन्छ, अलिकति केही गरिदिनुहुन्छ भनेर झन् यसो आएको तपाईँमाझ होइन नि, त्यस्तो त होइन।
वास्तविकता भन्छ फेरि। मैले मान सम्मान गर्नलाई त प्रधानमन्त्री हो
भए पनि एउटा तपाईँ पनि एउटा जुन हो, म पनि एउटा आर्टिस्ट हो, अब त्यो रेस्पेक्ट त हुनु पऱ्यो नि त अलिकति।
के आर्टिस्ट हो,
म र्यापर हो, म हिपहप आर्टिस्ट हो होइन।
ऱ्यापर बा हो?
तपाईँले कस्तो तरिकाले चाहिँ भन्नुभयो क्या, अब म भन्ने
यहाँतिर अड्डेर बोल्नु न यार, खालि यार म
मेरो कपाल हल्ले होइन, मेरो पारा यस्तै हो सर।
के हो क्या यस्तो यार, अनि के पार्ट यस्तै हो भनेर चाहिँ हल्लिराख्नुपर्छ त बिचरा, बसेर बोलौँ न सिधा यार।
मेरो हजुर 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 हजुर।
हजुर हजुर,
तपाईँ के हो यार, मलाई त कस्तो लाग्यो क्या, तपाईँ अलि राम्रो अलि तरिकाले सोध्नु नि भने।
कस्तो लाग्यो? ए तेरी होइन हौ नरना सर, तपाईँ कस्तो खालको मान्छे ल्याएर आयो यार? त्यहाँ
अलि राम्रो तरिकाले सोध्नु नि, यो त भएन नि, अलिकति यस्तो भएन, त्यो भएन यस्तो।
मैले त म त यस्तो मान्छेलाई बरु नलिने भने सोचिरहेको छु। ऊ त चाहिँ नरनाथ सरले चाहिँ के अरे ठिक छ सर भाइ हो, अलिकति अगाडि बढाइदिनु पऱ्यो, ऱ्यापर स्यापर ज्वरो हान्छ अनि यसो सहयोग गरिदिनु पऱ्यो तपाईँले भनेर इन्टरभ्यू लिइदिन खोजिरह।
हजुर हजुर हजुर। अनि यस्तो हो त, ओ ल, अनि यस्तो, अनि तपाईँले यस्तो तरिकाले सोधेपछि मैले कसरी चाहिँ, तपाईँ आफै भन्नुहोस् न, यस्तो तरिकाले तपाईँले अब यस्तो यस्तो तरिकाले सोध्नु भएको छ, म कसरी चाहिँ खुलेर अर्को गीत।
अनि हेर्नु के भएर गाँजा खाएर त गाँजा खाएर आएको मैले कसरी चाहिँ ल अर्को गीत सुनौँ नि त, ल अर्को गीत।
एकलव्य हुँदैछु यार, जित्न गाह्रो यो संसार, एकलव्य हुनुमा के छ, सबकन्सियस नै हतियार। एकलव्य हुँदैछु यार, जित्न गाह्रो यो संसार, एकलव्य हुनुमा के छ, सबकन्सियस नै हतियार। मेरो आत्मा हातमा थिएन, आत्मा घाती होइन, रातमा हेर्छु जहिले मसान घाट नै छैन, रातमा हेर्छु ऐना आफ्नै छाया छैन, फर्की हेर्छु प्रतिबिम्ब छैन। जहिले सोच्ने गर्थे पहिला सबले गर्थ्यो रैला, मनले भन्छ जहिले सभ्यतालाई फैला, तोड्न सक्छु कायदा सबले खोज्छ फाइदा, फाइदा खोज्ने मेरो छेउमा नाइज। एकलव्य सधैँ नै हुन्छु म, अदृश्य शक्तिलाई चिन्छु म, बाटो काटी हिँड्ने स्यालहरूलाई माथिबाटै किची हिँड्छु म। एकलव्य हुँदा मन खोल्छु म, एकलव्य हुँदा नै सिक्छु म, एकलव्य हुँदा नै लेख्छु म, जति सक्छ एल्बम झिक्छु म। जब आत्मा बोल्छ शक्ति जोड्छ, बर्सात हुन्छ, ज्वाला फुट्छ, कोही चाहिँ बाँच्छ कोही चाहिँ मर्छ, पुण्य स्वर्ग पाप नोर अघोर छ। हाँस्न सिक बाँच्न सिक, माग्छ भिक आफ्नै इच्छा, वास्तविकता पहिलो शिक्षा दोस्रो विद्या, शब्द झिक्या अर्थ देख्या मैले सूत्र भेट्या, भाग्य रेखा आफै लेख, गल्ती गरे पाप मेट, पहिलो गल्ती दोस्रो गल्ती तेस्रो गल्ती, अन्त्यमा जहिले पनि लासमा सर्वनाश हुनेछ। मन डुल्छ दिमाग कुल्छ, पढ्ने बुक छ शब्द जुत्छ, छ नि सूत्र तन्दुरुस्त छैन किन बढी मात्र भुक्छ, एकलव्य नै ठिक अल्छी मुजी थुक्क। हे एकदम के गर्नुभयो यस्तो?
के भने यस्तो के भने
ए थत, यो त एउटा गीतको लिरिक्स हो नि त तपाईँको, यो गीतको लिरिक्समा तपाईँको भन्न पाइन्छ।
त्यो मुमु के भने त्यट यस्तो मान्छे लिएर जानु न वाइ यार, के भने त्यो लाजै मर्दो कुरा बोल्ने हो?
ए तपाईँ कस्तो कुरा गर्नुभयो यो मैले मेरो आफ्नो जुन भाव हो, मेरो जुन त्यो मैले गीतमा पोखेको हो।
त्यट कस्तो छाडा खालको भइरहेछ यार।
अहिले त तपाईँलाई त्यस्तो लाग्यो होला, तपाईँले एकचोटि
त्यो लाग्यो त्यो भने के अघि भर्खर?
हजुर
अघि भर्खर के भने लास्टको वर्ड
तन्दुरुस्त छैन किन बढी मात्र भुक्छ, एकलव्य नै ठिक अल्छी मुजी थुक्क।
ठक
यो त अनि तपाईँको मैले आफूले जुन जे भोगे होइन होइन होइन, यो तरिका भएन नि सर, यो तरिकै भएन क्या सर।
के ल्याङ्ग्री ल्याङ्ग्री ननको भाइ हो तिमी? पुरा हाँस्दा त्यस्तै रहेछ नि।
यो नलिउँ है, यो नलिउँ, यो नलिउँ, यो नलिउँ, यो अलि गर्नु होइन।
नलिउ नलिउ के त्यो के अनि ममार मुमु गरेको
ल भडाभड सोधौँ सर, भडाभड सोधौँ ल, अर्को सोधौँ ल, अर्को अलि राम्रो खालको अलि राम्रो क्वेसन सोध्नु होइन। त्यो त्यस्तो त्यो म जान्दैन त्यस्तो कुरा।
तेरे बौला हो क्या यार मान्छे त। सर कुन चाहिँ पागलखानाबाट ल्याउनु भयो तपाईँले?
हेर्नु बौला, तपाईँ आफै बौला हुनुहुन्छ सर, अनि मलाई बौला भन्नुहुन्छ।
कुन चाहिँ पागलखानाबाट उठाएर ल्यायो यो भाइलाई?
तपाईँ आफै बौला भन्नुहुन्छ।
खालि कहाँ फेरि ए बन्द गर्नु ए बन्द गर्नु भन्छ के थ्याट के गर्ने
ठ्याक तपाईँ यस्तो हुन्छ, तपाईँ आफैले यस्तो यस्तो यो कुरा तपाईँलाई स्वभाव, that words doesn't suit you क्या सर,
के अरे फेरि
that words doesn't suit you, that words doesn't suit you
फेरि के भने अरे?
sir. बुझ्नु भएन हजुरले, यस्तो तरिका भएन नि यो त।
नेपालीको छोरालाई इङ्ग्लिसमा बोलाएछ अनि बुझ्छ त?
अनि त्यो जुन असली शब्द तपाईँलाई सुहाएन भन्नु खोजेँ क्या मैले।
हो मलाई सुहाएन नि त, आफूले किन बोल्यो त त्यस्तो शब्द?
हजुर होइन नै, अब त्यो त मैले गीतमा पोखेको, त्यो मैले साँच्चीकै त्यो तरिकाले भन्नु खोजेको होइन कि गीतमा पोखेको।
कस्तो गाँजा गनाइरहेको छ यार।
हावा तपाईँ हावा कुरा गर्ने भने ए ल तपाईँ के गाँजा खान्छ जस्तो लाग्छ तपाईँलाई?
खै कता कहाँ गनाइरहेको,
कपाल पाल्यो भन्दैमा अनि ऱ्याप गीत गायो भन्दैमा अनि मैले अहिले जुन यस्तो लुगा लायो भन्दैमा तपाईँले के गाँजा खायो भन्न मिल्छ? त्यस्तो भन्न मिल्दैन नि सर। त्यो त जुन मैले आफूले भोगेको कुरा मैले त्यो गीतमा पोखेको हो क्या। त्यो जुन मान्छेलाई नराम्रो लाग्छ त्यो लागोस्।
फेरि गाँजा गनायो यार, बोल्दा रिस आउँछ।
ल हेर्नु सर, सर यो भएन, यो यस्तो तरिकाले भएन, अलिक फटाफट सोध्नु, अलिक राम्रो सोध्नु, अलिक राम्रो क्वेसन सोध्नु, मैले अलिक राम्रो क्वेसन सोध्नु।
फटाफट सोध्ने। अँ भाइ ल भन, तिम्रो घर कहाँ हो, अहिले के गर्दैछौ, अनि तिम्रो घर कहाँ हो, जन्म कुण्डली सबै कुरा त्यो सब यहाँ एकजना भटाभट भटाभट फटाफट फटाफट भनिहाल त भाइ ल।
जन्मको मेरो नाम सरोज थापा मगर हो र म मेरो गाउँ पुर्खाली गाउँ भनेको गोर्खा हो र अहिले चाहिँ म बसोबास गरिरहेको भने यहीँ बौद्ध जोरपाटी, यता के भन्छ यो नारायणटार साइडतिर। अनि अहिले चाहिँ जुन म एउटा आर्टिस्ट हो, म गीत लेख्छु, ऱ्याप गाउँछु, अनि त्यही भएर अहिले चाहिँ म एउटा एल्बम झिक्नको लागि तयारी गरिरहेको छु। त्यसको लागि
यस्ताले एल्बम झिक्या कस्तो हुँदो।
सर तपाईँले अलिकति क्वेसन अलि राम्रो सोध्नु न।
ए
यो भएन क्या यस्तो, यो अलि राम्रो सोध्नु।
होइन भएन भन्दा पनि मलाई नै भएन, मलाई चित्त बुझेन यो सर।
ए अब तपाईँ अलि राम्रो क्वेसन।
यसो यसो हामी क्यामेरा स्यामेरा प्याक गरिदिनु साथी होइन, तपाईँ हानिदिनु एकदम।
ए यस्तो भएन नि त सर। यो
हामी के बोले त खालि त्यो चाहिँदैन सर, ममा र मोमो बोल्छ।
त्यो मेरो गीतको मैले जुन त्यो मेरो भाका जुन मैले भएको चिज चाहिँ मैले त्यसमा पोखेको। अब तपाईँले जुन हिसाबले मलाई जुन हिसाबले हजुरले जुन हिसाबले मलाई ल ऱ्याप गाउनु नि त भनेर भन्नुभयो, त्यही मैले जुन लेखेको कुरा मैले भोगेको कुरा चाहिँ मैले व्यक्त गरेको हो सर।
म जहाँ जहाँ बुम लिन्छु यार, ऊ चाहिँ यहाँनिर यस्तै बोल्छ यार है।
हजुर म यस्तै हो।
यस्तै हो,
हजुर म यस्तै हो।
त्यस्तै हो।
हजुर म यस्तै हो। म यस्तै हो र म
कुन चाहिँ अस्पतालमा भर्ना भएको थियो पहिला?
अस्पताल सताल अहिलेसम्म अस्पताल सस्पताल भर्ना चाहिँ भएको छैन सर।
भएको छैन?
हजुर त्यस्तो छैन, त्यस्तो मलाई हुनु नि छैन ल।
मानसिक हस्पिटलमा भयो।
र अब हुँदा पनि हुँदैन त्यस्तो, किनभने म आफैमा
नगरौँ इन्टरभ्यू, भोलि चाहिँ नि गजेडी समुदायले मलाई कुट्छ फेरि
त्यस्तो होइन सर। त्यस्तो तपाईँको सोच चाहिँ त्यस्तो हो होइन। वास्तविकमा भन्नुपर्दा म त्यस्तो छैन, म त्यस्तो गाँजा साजा खाने त्यो यताउति त्यस्तो चाहिँ छैन सर।
है।
हजुर
नाम के रे?
सरोज, स्टेज नेम सर्वनाश।
सर्वनाश।
हजुर
तेरी माया टोक्ने नाम पनि कहीँ सर्वनाश हुन्छ त यार।
हजुर स्टेज नेम क्या तपाईँको हुन्छ नि त, एउटा जुन ऱ्यापर भएपछि एउटा नाम हुन्छ नि त, जुन म आफैले राखेको होइन कि जुन मैले गीत सुनाउँथेँ साथीभाइलाई होइन, तपाईँको साथीभाइ हुन्छ, साथीभाइ दिदीभाइ सबैलाई।
र साथीभाइलाई सुनाउँदा चाहिँ कसरी सुनाउँदो रहेछ गीत? फेरि अर्को गीत सुनाउँ ल। अब
अर्को चाहिँ एउटा मैले
ल गाउँ
सर यो अलिक भएन क्या, यो गीत गाउने गीत गाउँछु तर यो अलिक भएन क्या सर, यो अलिकति अलिक मिलाएर।
ल।
सोचिरहेको छु सोच आउँछ भिन्न, यहाँ ऱ्यापर जति सबै बाघ र सिंह, किन बाघ र सिंह यहाँ आफूलाई चिन्न, ती बाघ र सिंहलाई भाग्न दिन्न, सर्वनाशु म सक्छु भिड्न, होस गरी बोल बिचको औलो छिन्ला, हेर्ने गर अगाडि हिँड्दा, राम्रो हुन्थ्यो मेरो बारे जान्दा, सिधै सार्कलाई खान्छु म त खान्न सिद्रा, रक्तसरी बगिरहेछ शब्द, प्रशस्त भेटिरहन्छु भक्त।
कुन ठाउँमा सुन्छन् यस्तो गीत?
मैले जे जाने, मैले जे लाइक अब मैले जे सिकेँ मैले त्यही चिज चाहिँ भन्न खोजेँ हो होइन, तपाईँले चाहिँ नबुझेको होला सायद होइन।
म्युजिक चाहिँ खै त?
फेरि फेरि सर, फेरि सर
म्युजिक खै?
म्युजिक,
म्युजिक सँगसँगै चाहियो गीत मलाई।
त्यसो भए म म्युजिक हान्छु है त, तपाईँलाई म्युजिक मन पर्दो रहेछ, म म्युजिक हान्छु है त।
ल
Yeah. मन परेन सर
नर्ना सर, यो को को बौला यार, कहाँबाट ल्यायो यो?
यो? अलि राम्रो राम्रो क्वेसनहरू सोध्नु भने
नरौँ अब इन्टरभ्यू। ल सर क्यामेरा बन्द गर।
तपाईँ अनि भएन नि त यस्तो तरिकाले।
गरौँ ब्रदर, अर्कोचोटि गरौँ ल। तपाईँको खासै कला छैन केही रहनु थियो है, नरिसाउनु ल।
रिसाउनु त किन रिसाउनु सर, म रिसाउने खालको कहिले रिसाउने खालको मान्छे पनि होइन होइन।
खासै कला ठिक लागेन कि मलाई तपाईँको, अर्कोचोटि इन्टरभ्यू लिउँला है।
हजुर हुन्छ, त्यसो गर्दा नि हुन्छ, हुन्छ त्यसो गर्दा नि हुन्छ, हस् हुन्छ सर, हुन्छ हस् हस् हुन्छ हस् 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 हुन्छ।
ल जानुहोस् त है, ल राम्रोसँग जानुहोस् है। ल जानु नि त, किन हँस हँस गरेर बसिरहेको
अब एउटा बेला आउँछ जाने पनि होइन, पहिला लिउँ न, पहिला लिउँ न सर, पहिला लिउँ सर, लिउँ एउटा अझै दुई चारवटा क्वेसन सोध्नु अझै राम्रो अलिकति।
ओ सर, सर लिएर जानु उहाँलाई काम छैन। हजुर ए क्वेसन सोध्नु त्यस्तो मान्छे नै खै खासै राम्रो छैन सर।
तपाईँ हावा तपाईँले कुन हिसाबले चाहिँ मलाई गाँजा ट्यापे कुन हिसाबले देख्नुभयो ल त्यो मलाई भन्नुहोस्।
त्यो बोल्ने स्टाइलबाटै थाहा हुन्छ, आँखा ऊ त्यो यस्तो गरेर पुरै गाँजा लाग्छ।
मेरो पारै यस्तै हो सर, मेरो आँखा पनि यस्तै हो, मेरो आँखा जहिले रातो हुन्छ, कपाल लामो हो।
तर मलाई इन्टरभ्यू लिएन भनेर बाटोघाटोमा भेटेर चाहिँ चक्कु नहान्नु ल।
त्यस्तो हुँदैन सर, त्यस्तो हुँदै हुँदैन। अब म एउटा आर्टिस्ट हो होइन, अनि आफूले चाहेर पनि त्यस्तो गर्न चाहिँ अलिकति गाह्रै छ।
मान्छेले जानु कि अब जानु जानु
हुन्छ नि त सर,
जानु है।
हुन्छ हुन्छ।
सरी भन्छु ल,
किन सर?
मैले खालि तपाईँलाई चाहिँ प्र्याङ्क गरिराखेको थियो है।
हजुर हजुर। ए तपाईँ त्यत्तिकै तातन सर, त्यत्तिकै तपाईँ हावा, मलाई त्यत्तिकै एक्कासी के भन्ने भन्ने भइरहेको क्या। अब मेरो बोली नै यस्तै हो क्या सर, अब हच्की हच्की बोल्ने होइन, अब फर्स्ट टाइम भएर नि होला सायद होइन, अलिकति अकमकेको फर्स्ट टाइम भएर।
थाहा थियो मलाई, नरनाथ सरले भन्नुभएको थियो होइन, त्यो भाइ यस्तो यस्तो खालको हुनुहुन्छ भनेर। नरनाथ सर आउनु न एकछिन तपाईँ पनि यता, तपाईँ बिचमा आउनु त।
हजुर हजुर
होइन, यति राम्रो चाहिँ प्रतिभालाई तपाईँले पेलपाल झल्लथाल गर्नुहुन्छ है पैसा हान्नु के हो होइन? तपाईँले त राम्रो गर्नुहुन्छ होइन। यस्तो चाहिँ एउटा उहाँहरू जस्ता युवाहरू धेरै हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो चाहिँ प्रतिभालाई चाहिँ अगाडि बढाउनुहुन्छ। झन् कपिल सरले चाहिँ यो उहाँहरूको चाहिँ आवाज बुलन्द गराइदिनुहुन्छ अनि उहाँलाई चाहिँ यस्तो प्रतिभालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। हामीले 24 घन्टा हामीले क्यामेरा हामीले बोल्नुभन्दा पनि हाम्रो भाइ पनि सँग भेटाएर भयो, चिनजान भयो।
एकदमै एकदम
दाइ नरनाथजी, मसँग एउटा चाहिँ मसँग पनि कला छ, यो चाहिँ कपिलजीसँग पुर्याउनु भन्ने उहाँले राख्नुभयो। ल ठिक छ, ओके, अलरेडी हजुरलाई मैले फोन गरेँ, तपाईँले उहाँको भाइको एउटा इन्टरभ्यू लिइदिनु भयो, खुसी लाग्यो। उहाँलाई अगाडि बढाउनुपर्छ भाइ, तपाईँ चिन्ता नगर्नु है। तपाईँ अगाडि बढेपछि बडो बडो नरनाथ गौतम जस्तै भएर अगाडि बढ्नुहोस्।
हजुर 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 हजुर
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो एकदम।
ठिक छ। होइन होइन नरनाथ चाहिँ होइन
हजुर हजुर
होइन, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले चाहिँ उहाँ भाइलाई चाहिँ सपोर्ट गरिदिनु होला
होइन, विशेष धन्यवाद चाहिँ हाम्रो नरनाथजीलाई दिनुपर्छ, जसले चाहिँ नि एउटा राम्रो प्रतिभालाई म कहाँ ल्याएर आउनुभयो। उहाँसँग सबैभन्दा ठुलो प्रतिभा के अरे प्रतिभा त यो मुखको म्युजिक गजबको लाग्यो मलाई
हजुर हजुर
एकदम।
सबैभन्दा होइन।
म पनि चकित परेँ, किन उहाँले यस्तो आनन्द, यो त ल पहिलो रेकर्ड होला उहाँको यस्तो म्युजिकमा। अहिले पनि मलाई लाग्छ, हुन त मैले त्यो होइन, उहाँको चाहिँ यो फर्स्ट सुन्दैछु क्या, यस्तो धुन यस्तो आनन्द हेर्नु त
ठिक छ ब्रदर, सरी है, के अरे तपाईँको जुन गाउने ऱ्याप अनि त्यसपछि लिएर म्युजिक, तपाईँको एक्टिभिटिज सबै राम्रो छ होइन, तर मैले तपाईँलाई जति बिचमा पनि ऱ्याप गरिराखेको थिएँ त्यो एउटा प्र्याङ्कको लागि मात्रै थियो होइन, दर्शकको लागि एउटा झुक्याउने बाटो थियो
हजुर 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 त्यही त। हजुर हजुर। म त एकछिन अब फर्स्ट टाइम भएर पनि होला सर होइन, त्यही भएर त्यही कारणले पनि अलिकति अकमके, जुन अब क्वेसन सोद्धाखेरि अब फर्स्ट टाइम आफूले भन्दाखेरि अलिकति अकमकिन्छ नि त पहिलोचोटि गर्दा, अनि त्यही कारण अनि अब एक्कासी तपाईँले अब त्यसरी सोध्नुभयो।
होइन। हाम्रो सल्लाह भइसकेको थियो पहिले नरनाथजी मेरो।
होइन। तपाईँलाई त्यहाँ केही भयो भइसकेले म हान्थेँ, तर ठिक छ, उहाँले सम्मान गर्नु खुसी लाग्यो।
त्यही त सर, त्यही त म त अनि अब राम्रै तरिकाले।
लास्टमा प्र्याङ्क रहेछ नि त, हामीले पनि यसरी बुझ्नु पऱ्यो नि।
हजुर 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 हजुर।
हो।
ल ठिक छ, अब अन्तिममा मैले तपाईँलाई चाहिँ कतै चाहिँ सोध्न छुटाएका कुरा र तपाईँले मैले यो भन्न पाएँ हुन्थ्यो भन्ने कुरा केही छन् भने भन्न सक्नुहुन्छ।
त्यो त त्यस्तो खासै त छैन होइन, जस अहिले म एउटा एल्बम झिक्ने तयारीमा छु होइन। अब कुनै कतिपय कुराहरूले चाहिँ अलिकति माथि आउनलाई अलिकति अड्काइरहेको हुन्छ, त्यही चिजले गर्दाखेरि पनि अलिक पारिवारिक जुन चिजले
सिधा कुरा चाहिँ नि अब सपोर्ट प्लस चाहिँ नि आर्थिक कुराले होइन।
हजुर त्यस्तै त्यो हजुर त्यस्तै कुराले अनि अब सकभर जस गर्न चाहिँ गर्छु, किनभने त्यो अब आफूले आँटिसकेको कुरा गरेन भने आफूलाई पनि खल्लो लाग्छ नि त, त्यही कारण अब गर्न चाहिँ गर्छु, जसरी पनि गर्छु। अनि त्यो एउटा जुन एल्बम निस्किँदैछ त्यो गीतको नाम चाहिँ एकलव्य भन्ने हो होइन। जब म हजुरले अघि जुन सोध्नुभयो नि बिमारी भयो कि भएन, लाइक यस्तो पागल स्थितिमा म बिमारी भएको थिएँ तर घरमै भएको थिएँ। अनि त्यो हुँदाखेरि चाहिँ म एक्लो भएँ क्या, जुन साथीभाइ सब टाढिए होइन, म कसलाई भेट्नु पनि पाएन। अनि प्लस अनि त्यो एक्लो हुँदाखेरि मैले के भोगेको चिज के भोगेँ, एक्लो हुँदा कस्तो हुँदो रहेछ, कस्तो चाहिँ बुझिँदो रहेछ, त्यो भोगेको कुरा चाहिँ गीतमा लेखेँ। अनि त्यो गीत चाहिँ मैले अब युट्युबमा अब हाल्दैछु।
अब गाउने तयारीमा हुनुहुन्छ।
हजुर त्यही अब त्यो चिजको लागि चाहिँ यसो माया गरिदिनु होला दर्शकबिनहरूले होइन, हेरेर सबले माया सपोर्ट लाइक सेयर सबै गरिदिनु होला। अनि नयाँ नयाँ गीतहरू पनि बिस्तारै बिस्तारै आइहाल्छ नै। अनि मेरो गीत चाहिँ म मेरो गाउने स्वभाव चाहिँ कस्तो भने गाँजाको अघि जुन हजुरले सोध्नुभयो नि गाँजा गोटी त्यस्तो होइन, लाइक कस्तो हुनाले मैले जुन गीत गाउँदाखेरि कसैलाई हिम्मत पाओस्, अनि कोही लडेको छ भने कोहीले उठोस्, कोहीले नबुझेको छ भने बुझोस्, एकदम उनीहरूलाई दुःख पाएको छ भने सुख पाओस् होइन, त्यो हिसाबले चाहिँ म गीत गाउँछु।
उठोस्। ठिक छ, धन्यवाद। अब अन्तिममा हजुरले केही भन्न चाहनुहुन्छ भने नरनाथजी?
अनि प्रष्ट म फेरि पनि भन्छु, स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा सबैजनालाई, हाम्रा आदरणीय भाइलाई सबैले सपोर्ट गर्नुहोला र कपिलजीलाई पनि सबैले चाहिँ होइन हेरिदिनु होला भन्न चाहन्छु म।
हजुर हजुर हजुर
त्यही हो, भाइलाई माया गर्नु पऱ्यो।
योभन्दा अगाडि तपाईँ चाहिँ मेरो लेडिजको प्र्याङ्कमा पनि पर्नुभयो होइन, खुब मुसार्नुभयो।
होइन, अब म पनि झुकेँ, हजुर झुकाउनु तपाईँ, मैले चाहिँ अब लास्टमा तपाईँले कपाल झिकेपछि बल्ल चिनेँ क्या तपाईँलाई, तर मलाई चाहिँ मजा चाहिँ आइरहेको थियो।
ठिक छ ठिक छ ठिक छ, केही छैन,
ल हस्,
हजुर
अब हामी छुट्यौँ है त।
सम्पूर्ण सबैलाई नमस्कार। हस्।
हजुर हजुर हजुर।
Okay, thank you so much. पक्कै पनि दर्शकवृन्द तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला र विशेष गरी हाम्रो ब्रदरलाई धेरै धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला। अधिकांश साथीहरूले धेरै जसो कमेन्ट्स के गरिराख्नु भएको हुन्छ भने एउटा कलाको अपमान गरिराखेको छ कपिल मगरले भन्ने कुरा गरिराख्नु भएको हुन्छ। तर त्योभन्दा पहिला एउटा कुरा के बुझिदिनु होला भने यदि मैले अपमान गर्थेँ भनेपछि ती कलाहरू, ती नयाँ प्रतिभाहरूलाई कसैले पनि मौका ल्याइदिनुहुन्थ्यो र मैले तपाईँहरूमा ल्याउन सक्थेन र तपाईँहरूले हेर्न पाउनुहुन्थेन। जुन चिज नयाँ नयाँ चिजहरू तपाईँले हेरिराख्न पाउनु भएको छ त्यो पनि व्यङ्ग्यात्मक तरिकाले। यदि मैले नर्मल तरिकाले इन्टरभ्यू लिन्थेँ भने भाइ के छ तपाईँको खबर, के गर्दै हुनुहुन्छ भन्ने तरिकाले गएको भए सायद तपाईँहरूको भ्युजै आउँथेन होला। तर मैले एउटा व्यङ्ग्य एउटा चाहिँ नि छड्के गरेर चाहिँ तपाईँलाई जे होस् अलिकति मसला दिने काम गरिराखेको छु, त्यसलाई अन्यथा नलिदिनु होला। मेरो अभियान, मेरो उद्देश्य भनेको जति पनि छुपेका कलाहरू छन्, जति पनि लुकेका कलाहरू छन्, जति चाहिँ नि अगाडि आउन नसकेका कुराहरू छन्, ती कुराहरूलाई ल्याउने उद्देश्य हो। तर अलिकति फरक विधाबाट मात्र ल्याउन खोज्या हो, त्यति मात्र फरक छ। तर तपाईँहरूको नजर, हेर्ने नजर, बुझ्ने नजर अब त्यो चाहिँ कसरी छ होइन, त्यो आफ्नो ठाउँमा रहने कुरा रह्यो भन्दै आजलाई धेरै बोल्न चाहेन। हस्त, नमस्ते।